टु पहिला number of S plus number of M plus number of N minus number of S intersection M minus number of double double भएको घटाउने हैन, नम्बर अफ के अरे M intersection N minus number of
Minus M intersection M of S intersection M
M N plus अब तिनटा तिनटा भएको जोडिदिने, number of S intersection M intersection N plus number of S union M union N को होल कम्प्लिमेन्ट।
number of
लगाएर फर्मुला सम्झने आइडिया पनि सजिलो छ कि छैन? सिङ्गल सिङ्गल भएको जोड्ने, डबल डबल भएको घटाउने, ट्रिपल ट्रिपल भएको जोड्ने फेरि हैन। ल भ्यालुहरू जोडिदिउँ। यता 100% हो के नदिए पनि हामीलाई थाहा छ नम्बर अफ you भनेको एस भनेको कति छ?
S भनेको
40 plus 45 plus 50 plus minus 10 minus 20 minus 15 plus x plus 5।
5 20
यो एक्स को जात मिल्दैन, अरू सबै क्यालकुलेटरमा हान्न मिल्छ एक्स बाहेक हैन। सबै हान्दा कति आउँछ? 95 आयो, गुड। 95 plus x 100 minus 95 गरौँ न कति आउँछ? त्यो उताको 95 यता आउँदा माइनस भएर आउँछ, equal to x.
5
X equal to कति आयो? 5%। देयरफोर 5% तिनवटै विषयमा उत्तीर्ण भएछन्। तिनवटै विषयमा के भएछन्? उत्तीर्ण भएछन् है। क को एन्सर आयो कि आएन?
5।
क को एन्सर आयो। अब यो ख को, ग को, घ को एन्सर निकाल्नको लागि पहिला हामीले भेन चित्र बनाऊँ। के बनाऊँ अरे? पहिला भेन चित्र।
भेन चित्र।
अनि एउटा मात्र विषयमा उत्तीर्ण हुने, दुईवटा मात्र विषयमा उत्तीर्ण हुने, अनि कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने निकाल्न छ कि एउटा मात्रैमा उत्तीर्ण हुने, दुईवटामा मात्रै उत्तीर्ण हुने, अनि कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने, त्यही सोधेको हो कि होइन? भनेपछि पहिला ङको गरौँ कि पहिला भेन चित्र बनाऊँ। भेन चित्र बनाएपछि के हुन्छ त भन्दाखेरि हामीलाई ङको भेन चित्र बनाउनको लागि के गरौँ? एउटा रेक्ट्याङ्गल बनाऊँ। हो, के गर्ने अरे भेन चित्र बनाउनको लागि? रेक्ट्याङ्गल बनाऊँ, अनि त्यस पछाडि एउटा गोला बनाऊँ, अर्को पनि गोला बनाऊँ, अनि अझ थर्ड गोला बनाऊँ, तेस्रो सर्कल बनाऊँ। ल ल तिनवटा सर्कल बनायौँ। अब यहाँ के लेख्थेँ नि? यु लेख्थेँ नि हैन। अब यहाँ के लेख्थेँ नि भन्दा पहिला के अरे साइन्स हो कि म्याथ हो?
साइन्स।
साइन्स। यो के हो? म्याथ। यो के हो?
नेपाली।
नेपाली। ल अब अघि हामीले भरेको विवरण, अघि भेट्टाएको विवरणमा हैन तिनटैको साझा भनेको तिनवटै विषयमा पास हुने कतिजना थिए?
तिनवटै विषयमा पाँचजना।
पास हुने कति? 5 जना हो। अनि गणित र विज्ञानमा नि,
गणित।
गणित र विज्ञान, विज्ञान र गणित एस इन्टरसेक्सन एम कतिजना थिए? त यहाँ 5 भर्नु परेन? पर्यो। अनि विज्ञान के अरे गणित र नेपाली नि
गणित र नेपाली।
एम र एन 20 भनेपछि त यहाँ 5 भएपछि यहाँ 15 हुन पर्यो कि परेन? यति भनेको 20 हो नि त, यति भनेको 10 भयो। अनि अब विज्ञान र नेपाली नि एस र एन
एसएन 15
15 भनेपछि यहाँ 10 हुन पर्यो कि परेन?
पऱ्यो।
पर्यो। ल हामीले भित्रका भागहरू भरिसक्यौँ। अब ल हेर्नुहोस्, विज्ञान मात्र भनेको यहाँ पर्छ कि विज्ञान कति प्रतिशत हो? जम्मा 40% हो कि होइन? 40मा कति? अब यो सेतो गोलाले घेरेको जति घटाउन पर्यो कि परेन? यो सेतो सेतो वृत्तले सेतो सर्कलले घेरेको जति घटाउनु पर्यो भनेपछि के हुने भयो? 40मा 5 घटाउने, 5 घटाउने, 10 घटाउने गर्दा 20 घट्छ।
40मा
गर्दा यहाँ कति आउँछ? 20। यो विज्ञान मात्रै मन पराउने आयो कि। अनि गणिततिर पनि हेर्नुहोस् न, यहाँ कति प्रतिशत हो गणिततिर?
45।
45मा 5 5 10 र 15 25 घट्दा यहाँ पनि 20 हुन पर्यो कि परेन? यो रातोले समेटेको जति घटाएर बल्ल यहाँ राख्ने हो कि। अनि नेपालीमा पनि जम्मा कति हो?
नेपालीमा
50। 50मा अब यो हरियोले घेरेको जति यी तिनटा घटाउन पर्यो कि परेन? पर्यो। गर्दाखेरि कति हुन्छ? 20 आयो। अनि बाहिर कति? तिनवटैमा फेल हुनेलाई बाहिर राख्ने, यो 5% भयो कि भएन?
भयो।
भयो, 5% भयो है, 5% भयो। यसलाई यता राखौँ त, अलि बिग्रेछ यहाँ।
यसलाई अलि उता सार्न खोजेको है मैले, अरू केही होइन, सबै सर्छ कि यसो गरेपछि। ल ल भयो कि भएन यता? भयो है। अब ल हेर्नुहोस्, त्यसो भए अब हामीलाई ख नम्बरमा सोधेको के थियो? क को त ङ को यही भयो, भेनचित्र एन्सर आइसक्यो। यी भेनचित्र बनाउ भनेन भन्यो। अब यो भेनचित्रबाटै अरू कुराहरू लेख्न सजिलो हुन्छ कि हेर्नुहोस्। अब खमा के सोधेको अरे? खमा के सोधेको हो भन्नुहोस् त। खमा के सोधेको हो भन्दा एउटा मात्र विषय मन पराउने। ल एउटा मात्र विषय मन पराउने, ए पास हुने, एउटा मात्र विषयमा पास हुने, पास हुने भनेपछि कसरी निकाल्ने ल हेर्नुहोस्। यही हो मैले सिकाउन खोजेको हजुरहरूलाई। एउटा मात्र भनेको विज्ञान मात्र, गणित मात्र र नेपाली मात्र जोड्न पर्यो कि परेन? अरे पाँच देखिएन, देखिन्छ यसलाई यस्तो हो। ल हेर्नुहोस्, भनेपछि विज्ञान मात्रलाई कसरी लेख्छौँ? नम्बर अफ ओन्ली साइन्स, अनि गणित मात्रै, अनि अर्को नेपाली मात्रै। अब विज्ञान भन्दा 40% थियो, विज्ञान मात्रै भन्दा त 20% हो कि विज्ञान मात्रैमा पास भएको, अरूमा फेल भएको भनेको हो कि अरूमा पासै नभएको भनेको हो कि त्यो भनेको है। भनेपछि कति कति त्यहाँ भेनचित्रबाट बुझ्नुभयो नि, कुन कुन भाग अरे, यो 20, यो 20, यो 20 हुन पर्यो कि परेन? पर्यो कि परेन? पर्यो। ती तिनवटा चाहिँ विज्ञान मात्रै, गणित मात्रै हुन् के। ल हेर्नुहोस् अब कति भयो? 20 प्लस 20 प्लस 20, नेपाली मात्रै पनि 20 छ, गर्दा 60% आन्सर। ग नम्बरमा के सोध्यो? दुईवटा विषयमा मात्रै भन्नुभयो। त्यो कुन हो फेरि? ल हेर्नुहोस्, त्यहीँ भेनचित्रमै हेरेर पत्ता लगाउने। दुईवटामा मात्र पास हुनेको प्रतिशत निकाल्ने भन्नु। ल लजिक लाउनुहोस् त, दुईवटा मात्रै पास हुने कुन हुन्छ? दुईवटा मात्रै भनेपछि गणित र विज्ञानमा पास हुने कतिजना छन् अरे? यति 5 5 10 हुन् कि होइन? तर गणित र विज्ञानमा मात्रै भनेपछि यो भाग मात्रै हुन्छ कि, यो भाग मात्रै हुन्छ कि, यो भाग मैले जुन के अरे नि यो 5 मात्रै हो कि गणित र विज्ञानमा मात्रै। यो फेरि के हुन्छ थाहा छ? यो फेरि यो एरिया भएको फेरि यो फेरि गणित र नेपालीमा मात्रै यो येल्लो कलर लगाएको। अनि त्यस्तै फेरि, अनि त्यस्तै अर्को यो कुन हुन्छ थाहा छ? यो भनेको विज्ञान र नेपालीमा मात्रै भन्यो भने के हुन्छ? यो हुन्छ के फेरि, बुझ्यौ? दुईवटामा मात्रै हो नि त, दुईवटामा मात्रै भनेपछि यो तिनटैको इन्टरसेक्सन बाहेक दुईटा दुईटाको इन्टरसेक्सन खापिएको मात्रै हेर्ने हो कि। तिनवटैमा पास हुने 5 हुन् होइन, दुईवटामा मात्रै भन्यो भने यो र यो भाग हेर्न पर्ने रहेछ कि भेन चित्रमा। त्यो कुरा बुझाउन खोजेको है मैले हजुरहरूलाई, त्यही कुरा बुझाउन खोजेको हो। ल अब हेर्नुहोस्, अब त्यसो भएदेखि के के जोड्न पर्यो हेर्नुहोस् है। यहाँ मैले के के जोड्न पर्ने त पहिला यहाँ लेख्छु ल हेर्नुहोस्। Number of only S intersection M भनेको एस र एम, साइन्स र गणित, विज्ञान र गणित मात्र मन पराउने भनेको के हो, plus number of only M intersection N plus number of only S intersection N। ल तिनीहरूका मानहरू जोडिदिउँ, 5 प्लस 15 प्लस 10 गर्दा कति भयो? 30% आयो कि आएन? यो पनि आन्सर आयो। अझ एउटा क्वेसन छ घमा, कम्तीमा एउटा मन पराउने भनौँ के, कम्तीमा एउटा, ग ग घमा कम्तीमा एउटा भनौँ भने के गर्ने होला? ल हेर्नुहोस् त, एउटा विषयमा पास हुने, विषयमा पास हुने। कम्तीमा भन्नु र कमसेकम भन्नु भने एउटै हो है। फेरि त्यो तपाईँहरू परीक्षामा झुक्किन हुँदैन। कम्तीमा भनेको के हो? कम्तीमा एउटा पास हुने, तिनटैमा हुन नि परेन, दुईटा हुन नि परेन, एउटा न एउटा हुन पर्यो भनेको हो कि, बुझ्यौ त भनेको? एउटा न एउटा हुन पर्यो भनेको के हो? यो गोलाभित्र भएका जति सबै पास भएका हुन् कि होइन? गोला बाहिर भएको यो 5 जना फेल भएको भनेपछि गोलाभित्रका सबै जोड दियौँ भने एउटा न एउटा विषयमा पास भएको पर्छ कि पर्दैन? अथवा सबै 100%मा फेल हुनेको प्रतिशत घटाइदियौँ भने एउटा न एउटा विषयमा पास भएको प्रतिशत आउँछ या आउँदैन? आउँछ है। त्यो भनेको के हो भन्दा number of S union M union N हो। त्यो भनेको 100% जम्मा हो, 5% बाहिर छ भनेपछि 95% भनेको कम्तीमा एउटा न एउटा विषयमा उत्तीर्ण हुने प्रतिशत आयो। हामीले गरियो नि अघिल्लो पेजमा गरियो, दिएको विवरणहरू लेखियो, दिएको विवरणको आधारमा ठुलो लामो सूत्र लगाएर तिनटै विषयमा पास हुने निकालियो। अनि त्यो तिनटै विषयमा पास हुनेलाई यहाँ राखेर अनि भेन चित्र भर्दै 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 गइयो, भेन चित्र पनि बन्यो। भेन चित्रको आधारमा एउटामा मात्रै पास हुने, दुईटामा मात्रै पास हुने अनि कम्तीमा एउटा विषयमा पास हुने निकालियो, निकालिएन? निकालियो है। तिनवटा समूहको यसरी गर्ने।